टेलिभिजन। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले लामोसाँघु जिरी सडक खण्ड अन्तर्गतको लामोसाँघु–मुडे सडक खण्ड मर्मत कार्य 15 दिनभित्र सम्पन्न गरिसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानी सहज हुने गरी लामोसाँघु–मुडे सडक खण्डको मर्मत सम्भार कार्य 15 दिनभित्र सम्पन्न गरिसक्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काममा कठिनाई आएपछि सो सडक खण्ड मर्मतको काम 15 दिनभित्र गरिसक्न सरकारलाई सचेत गराउनु परेको समितिकी सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो।
लामोसाँघु जिरी सडक अन्तर्गतको लामोसाँघु–मुडे खण्डमा लगाइएको ठेक्का समयमा सम्पन्न हुन नसक्दा ठूला उपकरण ढुवानीमा समस्या देखिएको कारण अपर तामाकोशी जलविद्युत आयोजना निर्माणमा कठिनाई भएको सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग 5 दिनभित्र यथार्थ विवरण माग गर्ने साथै तामाकोशी जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानी 15 दिनभित्र सहज गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने भन्ने अब यो सोच चाहिँ अस्तिको र आजसम्मको छलफलले यो गरौँ।
समितिले सो सडक खण्डको हालसम्मको कामको सम्पूर्ण विवरण 5 दिनभित्र समितिमा पेश गर्न पनि सरकारलाई निर्देश गरेको छ। बैठकमा समितिकी सदस्य शान्तिमाया तामाङले सो सडक खण्ड तत्काल मर्मत सम्भार गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानीलाई सहज बनाउन सरकारसँग माग गर्नुभएको थियो। सो सडक खण्डको निर्माण कार्य समयमै सम्पन्न हुन नसक्दा यात्रुहरूले समेत सास्ती बेहोर्नु परेको छ।
धारणा आइसकेको छ, मैले सार्वजनिक गरिसकेको छु।
भूमि सुधार तथा मालपोत कार्यालय रहेकामा भूमि सुधार तथा मालपोतमा भूमि व्यवस्थाको विषयहरू सहकारीको भइसकेको अवस्था, मुक्त कमैया प्रोत्साहन समस्या समाधान आयोग र मुक्त सहकारी तर्फका सबै सहकारी कार्यालयहरू हामी स्थानीय तहमा घर परिवार मापन गर्नका लागि यो आर्थिक वर्ष र
निवारण मन्त्रालय र सो अन्तर्गतका निकायहरूको बारेमा जानकारी गराइदिनु।
भइसकेको अवस्था, मुक्त कमैया प्रोत्साहन समस्या समाधान आयोग र मुक्त
लामोसाँघु जिरी सडक अन्तर्गतको लामोसाँघु–मुडे खण्डमा लगाइएको ठेक्का समयमा सम्पन्न हुन नसक्दा ठूला उपकरण ढुवानीमा समस्या देखिएको कारण अपर तामाकोशी जलविद्युत आयोजना निर्माणमा कठिनाई भएको सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग 5 दिनभित्र यथार्थ विवरण माग गर्ने साथै तामाकोशी जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानी 15 दिनभित्र सहज गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने भन्ने अब यो सोच चाहिँ अस्तिको र आजसम्मको छलफलले यो गरौँ।
उठाउनुहुनेछ। सहकारीको पाटोमा म अलिकति प्रस्तुत 2 मिनट जति। विभिन्न बेलाका नीतिहरू छन्, भूप्रयोग सम्बन्धीका हाम्रा
घर परिवार मापन गर्नका लागि यो आर्थिक वर्ष र
लागि यसलाई नियन्त्रण गर्नको लागि योदेखि
घर परिवार मापन गर्नका लागि यो आर्थिक वर्ष र
नापीको समस्या अत्यन्त जटिल देखिएको छ। त्यसैले
भइसकेको अवस्था, मुक्त कमैया प्रोत्साहन समस्या समाधान आयोग र मुक्त
चाहे त्यो दक्षिणको होस्, सुस्ता क्षेत्र।
भूमि सुधार तथा मालपोत कार्यालय रहेकामा भूमि सुधार तथा मालपोत
संसदमा दर्ता भइसक्ने उल्लेख गर्नुभएको छ।